हेलो सेवा नमस्ते, म बिन्दु राई। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै नयाँ भिडियो सुरु गरेको छु साथीहरू। अनि आज चाहिँ म बच्चाहरूको स्कुल जानुपर्ने भयो, अनि त्यही भएर स्कुल जाँदैछु। जाँदा जाँदै भिडियो पनि गर्दै गर्दै जान्छु भनेर तयारी भएर फुल त लानु कि नलाने हो, तयारी भएर म चाहिँ अब स्कुलतर्फ लाग्दैछु साथीहरू। के कस्तो हुन्छ त मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। प्लिज सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्ने आश गर्दै फेरि हिँड्छु त भन्छु, छाता चाहिँ ल्याउनै बिर्सेछु। गर्मी त थोरै त छैन त। अब चाहिँ साथीहरू म जुत्ता लाउँछु टक्कसँगले, त्यस पछाडि हिँड्छु। अनि म कहाँ कहाँ पुग्छु, के के गर्छु त, फलो मी प्लिज। फलो गर्दै गर्नु होला है त, म कहाँ कहाँ जाँदो रहेछु, कहाँ कहाँ पुग्दो रहेछु हेर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। लाग्यो साथीहरू। अनि यतातिर चाहिँ एकदमै धेरै घाम लागेको अवस्था, घाम लाग्दा चाहिँ एकदमै गर्मी पनि हुन थालिसकेको छ। पानी परेर होला, बेलुका बिहान चाहिँ अलिक जाडो जाडै छ, दिउँसो चाहिँ घामले गर्दा टिनिक्कै गर्मी छ। अनि म चाहिँ छाता ओढेर लागेँ म चाहिँ साथीहरू। बाई बाई। दिनभरि खेल्दै बस। इक्जाम सकिएको तिम्रो? अनि
लडे पो।
कहाँ? भाइलाई पनि हेर्दै गर ल। ल। रोड हिँड्नु थालेँ रोड। अब चाहिँ म गएर गाडी पर्खिन्छु। आफू हिँड्ने बेला त फेरि गाडी कहिल्यै आउँदैन। मेरो भिडियो हेरिराख्नु हुनेहरूले त थाहा पनि छ। माथि निस्केर रोडमा पर्खिँदा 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 गर्नुपर्छ बसको लागि चाहिँ। बस कतिखेर आउँछ अनि चाहिँ म बस चढेर जान्छु। मलाई चाहिँ बसले फेरि एकदमै धेरै मात्छ। मात्ने भएको कारणले चाहिँ म चाहिँ प्रायः जस्तो बसमा चाहिँ हिँड्दिनँ, तर स्कुल जाँदा त अब सधैँ म दाजुसँग जान्थेँ, दाजु नजानु हुने भयो, म एक्लै जानुपर्ने भएर म चाहिँ आज चाहिँ फाइनल्ली बसमै जाँदैछु। चाहिँ यस्तै हुन्छ, आएर पर्खिँदा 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 गरेपछि बल्ल गाडी आउँछ। कति बेर बस्नुपर्ने हो म यहाँ थाहा छैन। समयले साथ दिँदैन हौ साथीहरू, समयले साथ दिँदैन। घरिघरि त बाइकवालाहरूलाई भनेर जाउँ कि जस्तो लाग्छ, फेरि भन्ने आँटै आउँदैन, भन्ने आँटै आउँदैन। के गर्ने होला साथीहरू, गाइज, के गर्नु भनिदिनु त गाइज। आउने र जाने क्रम जारी छ। साथीहरू, गाडीले मात्दै रिगटा चल्दै भए पनि म चाहिँ बसमा चढेर आएर उत्रिएर आउँदैछु। लागि घाम यस्तो छ, यस्तो छ। गाडीले मात्नु, त्यही माथि गाउँ गर्मी हुनु, घाम लाग्नु, के हो गाइज, मरिन्छ है क्या हो। गाडीले मातेरै कति गाडीमा हिँड्ने कामहरू पर्छ, गाडीले मात्नु छोड्ने होइन। अनि म छोटो दुरीमा चाहिँ गाडीमा, अलि लामो हिँड्नु पऱ्यो भने चाहिँ खालि इनड्राइभ गरेर हिँड्छु प्रायः जस्तो। स्कुलमा फेरि मेरो छोरी रुएर हैरान गर्छ होला मलाई देखेपछि। मलाई देखेपछि खालि रुने बानी छ नि त उसको चाहिँ, पछ्याउने रुने, मामुसँगै जान्छु भन्दै उफ्री पाफ्री गर्नु पो थाल्छ होला मेरो बच्चा त। आएर पनि यता अफिस पसेर पनि छोरीको फी चाहिँ तिरेर अब यता फेरि छोराको क्यान्टिनतिर जाँदैछु। गाइजहरू, हाम्रो स्कुल चाहिँ यस्तो छ। बच्चा बच्चीहरू चाहिँ त्यहाँ माथि रहेछ। फाइनल्ली काम सकेर म चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतर्फ। काम चाहिँ सकिसकेँ मैले, अफिसतिर गएँ त म्यामहरूलाई भेटेँ। अब चाहिँ म फर्किने तर्खर गरेँ साथीहरू। एक्लै हिँड्दा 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 हैरान, उकालोमा बल्ल बल्ल निस्केँ साथीहरू। अब चाहिँ रोडै रोड दिदी भेनाकोमा हिँड्दै जान्छु त्यहाँसम्म चाहिँ, भन्ज्याङसम्म चाहिँ। अनि त्यस पछाडि चाहिँ म बस चढेर फेरि जान्छु चाल्लाखेल, ट्याक्क पुग्छु घर। ट्याक्क म चाहिँ यहाँ आइपुगेको थिएँ। भेनाले मलाई चाहिँ आज मोमो खुवाउनु है साँच्चै। म त पैसा नतिरी खाएर जान्छु। म त्यस्तो बसाएको खाँदिनँ। अनि मैले अस्ति एउटा चाख्दा मिठो न मिठो लागेको थियो र दिनु है भन्नु भेना, एक दिन चाहिँ बनाएर भनेको त कहिले दिनुहुन्न, रिस उठ्ने गरी। सबैलाई बनाउनु न खाम अनि सबैजना। जहिले मलाई हेला गरेर त कस्तो हो भन। जहिले म चाहिँ हेला। यो चाहिँ के हो? ए, कहाँ जान आँटेको?
म फ्राई गर्ने र म पुऱ्याएर आउँछु।
आइयो हौ।
होइन, त्यति छ।
मेरो खाजा। फेरि यो भरे भिडियो देखाउने छोराछोरी रुएर उफ्रेर खपि नसक्नु गर्छ। ट्याक्कसँगले अब खाएर कुद्छु म।
कुखुरा काटेर खाइदिन्छ।
काम नहुनेहरू के के गर्छ गर्छ।
उसले त पाएन त।
कसले?
के अरे? गाई। 50,000 टिप्ने मान्छे प्रत्येकलाई।
आमको सिजन हुन्छ नि त। त्यतिखेर पैसा पनि हुँदैन होला मान्छेको।
छैन।
यतिखेर धमाधम खाजा खान आउनु पर्ने त नि, कोही आउँदैन।
आउँदैन भरे 4 3-4 बजीदेखि पो होला। अहिले त सबै ऊ मात्रै छ कि आउने भन्दा पनि लाने अर्डर गर्नेहरू। हिजो सबै सिद्धिएको बस सिद्धियो। समोसा चाहिँ अलिकति भएको थियो।
चाउमिन मोमो चाहिँ सक्यो।
मोमो चाउमिन अलिकति थियो, मोमो चाहिँ।
फाइनल्ली गाइज गाडी चढाउने आइसकेँ, तर मलाई बोल्ने जाँगर चाहिँ भनेको गाडीले लगिदिएर छैन। अब चाहिँ म घर आइपुगेँ। घरै त आएको छुइनँ, यहाँ घरमाथिको रोड चाहिँ आइपुगेँ। घरमा अब गएर एकछिन आराम गरेर त्यस पछाडि काम गर्नुपर्ने हुन्छ। मेरो काम भन्ने कुरा के बोकेर हिँड्नु भएको? बुढी मान्छे अहै कि अहै गर्दै नाच्दैछन्।